छिमेकी मित्र राष्ट्र चीनले नेपाललाई हालैको ध्वसबाट सखा बनाएका राष्ट्रिय धरोहरको पुनर्निर्माण, आगामी निर्वाचन र अन्य आवश्यक सहयोगका लागि तयार रहेको सन्देश दिएको छ। नेपालका लागि चिनिया राजदूत छेन सोङले हिजो अपराह्न अर्थमन्त्री रामेश्वर खनालसँगको भेटवार्तामा चीन सरकारको धारणा सुनाउनु भएको बताइन्छ। चिनिया राजदूतले मन्त्री खनाललाई नेपाली जनताको चाहना अनुरूपका राजनीतिक परिवर्तनमा असल छिमेकीको नाताले सधैँ समर्थन गर्ने बताउँदै नेपालको आन्तरिक मामिलामा कहिले हस्तक्षेप र दखल नपुर्याउने वचन दिनुभएको छ। राजदूत छेनको भनाई उद्धृत गर्दै मन्त्रालय स्रोतले भन्यो, नेपालको आन्तरिक मामिलामा हामीले कहिले दखल पुर्याएका छैनौँ, आगामी दिनमा पनि पुर्याउँदैनौँ। मुलुकको पुनर्निर्माण, आगामी निर्वाचनसँगै अन्य विकासमा पनि चीन तयार रहेको राजदूतले बताउनु भएको छ। उहाँले काठमाडौँको चक्रपथ विस्तार दोस्रो परियोजनाबारे जानकारी दिँदै चिनिया टिमले तत्काल थाल्न आवश्यक तयारी गरेको उल्लेख गर्नुभएको छ। अर्थमन्त्री खनालले नेपालमा चिनिया बैंकको शाखा विस्तारका लागि अनुरोध गर्दै नेपालको आर्थिक तथा सामाजिक विकासमा पुर्याउँदै आएको सहयोगका लागि चीनलाई धन्यवाद दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
हिन्दूहरूको महान पर्व विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हाम्रा ग्राहकवर्ग, शुभचिन्तक र सम्पूर्ण महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। दाँत भर्ने, दाँत सफा गर्ने, दाँत टल्काउने, नयाँ दाँत राख्ने, नमिलेको दाँत मिलाउने, रगत आइरहने, मुख गनाउने लगायत दाँत सम्बन्धी सामान्य शल्यक्रिया पनि हुने गर्दछ। कान्तिपुर डेन्टल होम प्राली, पार्क मोड, मेन रोड, धनगढी। सम्पर्क 091526699, 9815665739।